सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ भैया दूज सम्बन्धित समाचारबाट। मिथिला क्षेत्रमा आज भैया दूज पर्व मनाइँदैछ। यम पञ्चाक अर्थात् दीपावली पर्वको पाँचौं दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दाजुभाइले दिदी बहिनीको निम्ता मान्दै यो चाड मनाउने मैथिल परम्परा छ। भैया दूज पर्वमा दिदी बहिनीले दाजुभाइलाई निम्ता गर्छन्। मिथिलामा दाजुभाइ दिदी बहिनी बीच आपसी प्रेम सम्बन्ध प्रगाढ बनाउने तीनवटा परम्परागत पर्व छन्। श्रावण पूर्णिमाका दिन दाजुभाइलाई सप्तरङ्गी डोरा राखी बाँधी दिने र यमपञ्चाक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीयाका दिन भैया दूज र कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म सामा चकेवा पर्व मनाउने गरिएको मिथिलाका प्रसिद्ध साहित्यकार डाक्टर राजेन्द्र विमल बताउनुहुन्छ। पछिल्ला वर्षहरूमा मिथिलाका मूल बासिन्दा र त्यस क्षेत्रमा बसोबास गर्ने आएका अन्य जाति, धर्म, परम्परा र संस्कृतिका विभिन्न समुदायबीच सांस्कृतिक घुलमिलले चाडबाड साझा बन्दै गएका छन्। महोत्तरीमा लागु औषध सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको सोनमा गाउँपालिका वडा नम्बर 3 का 18 वर्षीय अन्जित यादव र 24 वर्षीय सिकिन्द्र यादव रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। भारतबाट लागु औषध बोकी नेपाल आएका दुवै युवकलाई प्रहरीले गए राति पक्राउ गरेको हो। गए राति 10 बजे भारत बिहारको सीतामढी जिल्लाको कन्हामा सहरबाट लागु औषध बोकेर सम्सी गाउँपालिका 6 स्थित बजारमा आएका उनीहरूलाई प्रहरी टोलीले शङ्का लागि जाँच गर्दा लागु औषध सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। दुवै युवकको साथबाट एकी झप्लौन सिरप 2 बोतल, स्पोस्मोप्रोक्स ट्याब्लेट 18 थान र नाइट्रोजन ट्याब्लेट 9 थान बरामद गर्नुका साथै 2 थान मोबाइल र उनीहरूले चढी आएको भारतीय नम्बर BR 30 U 6954 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका 6 गोर्गामा रञ्जितपुरमा अनौपचारिक शिक्षा कार्यक्रममा सहभागी मुसहर समुदायका किशोरीहरूलाई एक कार्यक्रमका बीच प्रमाणपत्र वितरण गरिएको छ। युके एड र चाइल्ड अफ नेपालको आर्थिक सहयोगमा सञ्चालित मार्टिना ल्यान्ड नोभारे परियोजना अन्तर्गत अनौपचारिक शिक्षा कार्यक्रम जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप अन्तर्गत विष्णुपुर गाउँपालिका वडा नम्बर 6 गोर्गामा रञ्जितपुरका मुसहर समुदायका किशोरीहरूलाई सो प्रमाणपत्र वितरण गरिएको हो। अनौपचारिक शिक्षा केन्द्रकी अध्यक्ष शिवकुमारी सदाको अध्यक्षता तथा वडा अध्यक्ष बहादुर सदाको प्रमुख अतिथिमा आयोजित सो कार्यक्रममा विष्णुपुर गाउँपालिकाका शिक्षा शाखा संयोजक नामेन्द्र नाथ यादव, वडा सदस्य गीता सदा, रामकुमार राई, आसमान नेपालकी सामुदायिक शिक्षाका शान्ता कुमारी सिंह, साहस नेपालीकी कविता सेन्चुरी, अनुप माझी लगायतको उपस्थिति रहेको थियो। वक्ताहरूले पछिल्लो पटक उक्त कार्यक्रमले गर्दा समुदायमा पछाडि परिएका मुसहर समुदायका किशोरीहरूको शिक्षामा पहुँच हुन थालेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तिहार पर्वको अवसरमा शुभकामना सन्देश मार्फत उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको हो। झिलिमिली बत्तीको उज्यालोले ओसीको कालो अँध्यारोलाई जित्ने तिहार पर्व एक प्रतीकात्मक उत्सव पनि हो। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा भनिएको छ, दीपावलीका माध्यमबाट प्रकट हुने उज्यालो प्रकाशले हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना गर्दछु। तिहार मनाउने मौलिक सांस्कृतिक परम्पराले सांस्कृतिक मानव जीवन र प्राणी जगतको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्नुका साथै दिदी बहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई गाढा बनाउने सन्देशमा उल्लेख छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मापदण्ड पालना गर्दै खुसियालीका साथ तिहार पर्व मनाउन आग्रह गर्नुभएको छ। अझै पनि कोरोना संक्रमण जोखिम कायमै रहेको र सबै नागरिकले पूर्ण खोप नलगाएको हुँदा स्वास्थ्य मापदण्डलाई पालना गरी तिहार पर्व खुसियालीका साथ मनाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको हो। भाइटीकाको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र सबैको सहयोगले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभएको छ। स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि र स्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री देउवाले यस पर्वले आम नेपाली दिदी बहिनी तथा दाजुभाइका बीच आपसी भाइचाराको सम्बन्ध विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँको रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटीकाका लागि खुलेको छ। दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइका लागि मन्दिर खुलेको हो। बालगोपालेश्वरी मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटीका लगाउने गर्दछन्। दिदीबहिनी नहुनेका लागि भाइटीकाको दिन मन्दिर खुलाउने प्रचलन छ। बालगोपालेश्वर मन्दिर वर्षमा एक पटक भाइटीकाको दिन मात्र खुल्ने गर्दछ। 2035 पछि नियमित रूपमा रानीपोखरीभित्रको बालगोपालेश्वर मन्दिर खुल्न थालेको हो। भूकम्पले क्षति भएको मन्दिर पुनर्निर्माणको काम अघिल्लो वर्ष सकिएको थियो। यसैगरी जय वागेश्वरीमा रहेको खन्जेश्वरी महादेव मन्दिरमा पनि आज दिदीबहिनी एवं दाजुभाइ नहुनाले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन रहेको संस्कृतिविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्डनले जानकारी दिनुभयो। भाइटीकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:02 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। यस वर्ष भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनु पर्ने समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चाङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फुलका माला लगाइदिने गरिन्छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अहिलेकै अवस्थामा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC स्वीकार नगर्ने बताउनु भएको छ। श्रेष्ठले सामाजिक सञ्जाल ट्विटर मार्फत नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याई अहिलेकै अवस्थामा MCC परियोजना स्वीकार नगर्ने बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा भाग लिएर स्कटल्यान्डबीच स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा MCC बारे दिनुभएको प्रतिक्रियापछि MCC बारे श्रेष्ठको यस्तो धारणा आएको हो। प्रधानमन्त्री देउवाले MCC पारित गर्छौं भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफूले पत्र पठाइसकेको बताउनु भएको थियो। तर त्यसको खण्डन गर्दै हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले MCC पारित गर्ने भनेर नभई राष्ट्रिय सहमति जुटाएर मात्र पारित गर्ने भनेको बताउनुभयो। उहाँले पनि अहिलेकै अवस्थामा MCC पारित नहुने बताउनुभयो। MCC परियोजनालाई लिएर सत्तारूढ गठबन्धनका दलहरूको मतभेद सार्वजनिक रूपमा आउन थालेपछि MCC परियोजना बारेमा फेरि चर्चा बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नी बहिनीको हातबाट तिहारको टीका लगाएका छन्। उनले बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट टीका र प्रसाद ग्रहण गरेका हुन्। शाहले भाइटीकाको शुभ साइत 11:02 लगाउन कमलादी स्थित बहिनी शोभाको घर पुगेका थिए। आज दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै टीका लगाइदिन्छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन भाइटीका लगाउने प्रचलन छ। टीकापछि उनले आफ्नो फेसबुक वालमा सामूहिक तस्बिर सार्वजनिक गरेका छन्। आर्थिक समाचार।
विश्वभर महँगी बढेको छ। अहिलेको महँगी पछिल्लो 10 वर्षकै सबभन्दा धेरै भएको संयुक्त राष्ट्र सङ्घ अन्तर्गत खाद्य तथा कृषि सङ्गठन एफएओले बताएको छ। एफएओका अनुसार पछिल्लो वर्ष विश्वभरमा खाद्य पदार्थ 30% महँगो भएको छ। एफएओका अनुसार विश्वभर खाद्यान्न र खाने तेलको मूल्य लगातार बढेको छ। वनस्पति तेलमा अक्टोबर महिनामा मात्र 10%ले मूल्य वृद्धि भएको छ। आपूर्तिमा अवरोध, फ्याक्ट्री बन्द हुनु तथा राजनैतिक उतारचढाव बढेपछि खाद्यान्न उत्पादनमा लगातार दबाव बढिरहेको छ। यसअघि नै संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले आपूर्ति प्रणालीमा आएको व्यवधानका कारण विश्व बजारमा खाद्य उपलब्धताको अनिश्चितता हुन सक्ने चेतावनी दिएको थियो। एफएओका अनुसार खाद्यान्नको मूल्यमा वार्षिक 22%ले वृद्धि भइरहेको छ। क्यानाडा, रुस र अमेरिका जस्ता गहुँको ठूलो उत्पादक देशमा उत्पादन कम भएका कारण एक वर्षमै गहुँको मूल्य पनि 40%ले बढेको छ। राष्ट्रिय सङ्घले पाम, सोया, सूर्यमुखी र रेपसिड तेलको मूल्य बढ्दा वनस्पति तेलको मूल्य पनि आक्सिन थालेको उल्लेख गरेको छ। अझ विश्वमाझ खाद्य असुरक्षा कोरोना भाइरसबाट सृजित असहज परिस्थितिका कारण थप गम्भीर बन्ने आकलन गरिएको छ। बेलायत सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग DFIDले नेपाल राष्ट्रिय बैंक मार्फत वित्तीय क्षेत्र सुधार कार्यक्रमलाई दिँदै आएको अनुदान यसै आर्थिक वर्षदेखि रोक्ने भएको छ। चालु परियोजनामा खर्च हुन नसकेको र DFIDको नियमअनुसार फिर्ता लागि अन्य कार्यमा लगाउने गरिन्छ। नियोगकी नेपाल प्रमुख सहारा सान्याहुम्बीले भनिने नेपाल राष्ट्र बैंकले पाउँदै आएको वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गतको सहयोग आफ्नै अक्षमताका कारण गुमाएको हो। DFIDका अनुसार केही वर्षदेखि बैंकको कार्य प्रगति सुस्ताउँदै गएको छ। कार्यक्रमको अवधिभित्रमा दिएको सहयोग रकमको उपयोग हुने सम्भावना नदेखिएकाले सहयोग रोक्ने निर्णय गर्नु परेको DFIDले बताएको छ। DFIDले विगत 7 वर्षदेखि राष्ट्रिय बैंकलाई सहयोग गर्दै आएको थियो। यसरी सहयोग रोकिएको सूचना सार्वजनिक भएको 2 हप्ता भन्दा बढी भइसकेको छ। तर राष्ट्रिय बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका अधिकारीहरूले त्यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। विभागका एक निर्देशकले DFIDको तर्फबाट यस सम्बन्धमा औपचारिक जानकारी नआएकाले थाहा नभएको बताए। उनका अनुसार DFIDको औपचारिक पत्र कुरेर बसेको छ। राष्ट्रिय बैंकका प्रवक्ता गोपाल काफ्लेले बैंकको नेतृत्वमा नै समस्या भएकाले सहयोगको सदुपयोग नहुने आशा व्यक्त गर्छन्। काफ्ले भन्छन्, अहिले केन्द्रीय बैंकका कार्यमा शिथिलता आएको र सोच अनुरूप गति लिन सकेको छैन। राजनैतिक हस्तक्षेप र समयमा गभर्नर नियुक्त हुन नसक्नाले पनि त्यसो भएको हुन सक्छ। अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियामा भोकमरीको अवस्था सन् 1990को जस्तै हुन थालेको उत्तर कोरियाबाट भागेर दक्षिणी कोरिया पुगेकाहरूले बताएका छन्। सन् 1990मा उत्तर कोरियामा भोकमरीका कारण लाखौं मानिसले ज्यान गुमाएका थिए। अहिले पनि दिनमा एक पटक पेट भर्न पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था आएको उत्तर कोरियाबाट भागेकाहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिउँदमा नजिक्दै गर्दा खाद्य अभाव झनै खराब अवस्थामा पुग्ने अनुमान छ। सडकमा अनाथ बालबालिकाको संख्या बढ्नुका साथै भोककै कारण दैनिक ज्यान गइरहेको समाचार संस्था डेली एनकेले जनाएको छ। संयुक्त राष्ट्रिय सङ्घले उत्तर कोरियामा 2 देखि 3 महिनासम्म अन्नको अभाव हुने आकलन गरेको छ। किम जोङ उनले पनि अन्नको जोहो गर्न र बाली भित्राउन मद्दत गर्न निर्देशन दिएको बताएको छ। कोरोना महामारीका कारण सीमाहरू बन्द गरेका छन् भने परमाणु कार्यक्रम विवादका कारण उत्तर कोरियाले अन्तर्राष्ट्रिय प्रतिबन्ध पनि खेपिरहेका छन्। खेतीका लागि सेनासहित हजारौं मानिस खटाएको भए पनि लामो खडेरीका कारण उत्पादन सोचे अनुसार भएको छैन। विज्ञहरूका अनुसार उत्तर कोरियाले नयाँ सैन्य प्रविधि र हतियारमा प्रतिस्पर्धा गरे पनि कृषिमा आधुनिक प्रणाली विस्तार भएको छैन। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका CEO तथा संसारका सबैभन्दा धनी व्यक्ति एलन मस्कले संसारबाटै भोकमरी हट्ने भए आफ्नो सम्पत्तिको सानो हिस्सा दान दिने आफू तयार भएको बताएका छन्। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्यक्रम WFP का निर्देशक डेभिड बिस्लेले एलन मस्क लगायत अर्बपतिहरूलाई एक पटकमा एक जना अगाडि बढेर मद्दत गर्न भन्दै यही महिनाको सुरुमा गरेको ट्विटरतर्फ ओल्याउँदै मस्कले सो टिप्पणी गरेका हुन्। बिस्लेले ब्लुमबर्गको अर्बपति सूचाङ्कमा शीर्ष दुई स्थानमा रहेका मस्क र अर्का व्यक्ति अमेरिकी अनलाइन खुद्रा कम्पनी एमाजोनका सह-संस्थापक जेफ बेजोसतर्फ इङ्गित गरेर सो ट्विट गरेका थिए। 6 अर्ब डलरले मात्रै पनि 4 करोड 20 लाख मानिसलाई मर्नबाट जोगाउने उनको भनाइ थियो। WFPले पारदर्शिता अनि खुला हिसाब किताब प्रयोग गरेर 6 अर्ब डलरले विश्वको भोकमरी कसरी अन्त्य गर्न सक्छ भनेर बताउन सक्यो भने आफूले अहिले नै टेस्लाको सेयर बेचेर यसो गर्ने मस्कले यो एक ट्विटमा भनेको थियो। बेस्लेले पनि मस्कले आफूलाई प्रत्यक्ष रूपमा भेट्न तयार भए आफूले योजना ल्याउने र किताब पनि खोलेर देखाउने बताएका छन्। 6 अर्ब डलर मस्कको नेटवर्थको सानो हिस्सा हो। अहिले उनको नेटवर्थ करिब 3 खर्ब 11 अर्ब डलर छ। अमेरिकाको टेक्सास राज्यको ह्युस्टन सहरमा आयोजित साङ्गीतिक महोत्सवमा भागमभाग हुँदा कम्तीमा 8 जनाको ज्यान गएको छ। ट्राभिस स्कटको एस्ट्रोवर्ल्ड महोत्सवमा भिड मञ्चको अगाडि जान खोज्दा भागभाग मचिएको आपतकालीन सेवाका अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार 11 जना मानिसलाई हृदयघात भएर अस्पताल लगिएको थियो, तर 8 जनाको ज्यान गयो। भागभाग हुँदा झण्डै 300 जनालाई चोटपटक लागेर उपचार गरिएको थियो। साङ्गीतिक महोत्सवमा झण्डै 50,000 मानिस उपस्थित भएको अधिकारीहरूले बताएका छन्। ह्युस्टन फायर चिफ स्यामुएल पेनाले भने, भिड बिस्तारै बिस्तारै मञ्चतर्फ बढ्न लाग्दा मानिसहरू डराउन थाले। भागमभाग हुँदा चोटपटक लाग्न थालेपछि मानिसहरू निकै डराएका पेना बताउँछन्। यस महोत्सवका आयोजकले घटनाको गम्भीरतालाई हेर्दै कार्यक्रम नै रद्द गरेको छ। खेल समाचार। ICC T20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछ। सुपर 12 अन्तर्गत समूह 1मा पहिलो खेलमा दिउँसो 3:45 बजे अस्ट्रेलिया र वेस्ट इन्डिज तथा बेलुका 7:45 बजे इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल्दैछन्। अस्ट्रेलिया र वेस्ट इन्डिया बीचको खेल आबुधाबीमा हुनेछ। सेमिफाइनलमा पुग्नका लागि अस्ट्रेलियाका लागि आजको खेल जित्नै पर्नेछ। साथै बेलुका शारजाहमा हुने इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीचको खेलमा भर पर्नुपर्नेछ। अस्ट्रेलिया 4 खेलमा 6 अङ्कका साथ समूहको दोस्रो स्थानमा छ। समान 6 अङ्क रहेका दक्षिण अफ्रिका तेस्रो स्थानमा छ। हस्त, अहिलेको लागि टाइम समाचार यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।